हेलो गाइस, नमस्ते। म सेफ कुमार। आज चाहिँ म बनाउँदैछु पमेलो सलाद। पमेलो मिन्स हाम्रोतिर चाहिँ उता के गर्छ, हाम्रो दार्जिलिङतिर चाहिँ अब हाम्रो उता पाहाडमा चाहिँ के भन्छ यसलाई, फोक्से भन्छ नि, त्यसको बनाएको सलाद। हेर्नुहोस् है, यो चाहिँ थाइल्यान्डबाट ल्याएको। यो सबभन्दा पहिला हामीले के गरेको छौँ, यसलाई पमेलोलाई छिलेको छौँ। छिलिसकेपछि हामीले यसलाई के हाल्नुपर्छ, फ्राई ओनियन हालेको छौँ र हामीले फ्राई यसमा नरिवल छ, अन्त यसमा अलिकति हामीले कुटेको खुर्सानी हाल्नुपर्छ। र त्यसपछि हामीले यो पमेलोको जो ड्रेसिङ छ, हामी ड्रेसिङ बनाएको छौँ, सस बनाएको छौँ। हामीले कमसेकम आधा घन्टा एक घन्टा जस्तो भुनेर बनाउनुपर्छ। यो भुनिसकेपछि यसमा हामीले पिनट पनि हाल्नुपर्छ, क्रस पिनट हाल्नुपर्छ। र त्यो पछि हामीले यसमा यसलाई मजाले मिक्सिङ गर्नुपर्छ। मिक्सिङ गरिसकेपछि हामीले अब गार्निसिङ गरेर गार्निसिङ बलमा हामीले गेस्टलाई सर्भिस गर्छौँ। र हेर्नुहोस् त कति राम्रो छ यो। तपाईँले पनि घरमा आरामले बनाउन सक्नुहुन्छ। र यसको ससको चाहिँ म तपाईँहरूलाई बादमा दिनेछु यसको रेसिपी। र तपाईँहरूले घरमा हाम्रोतिर उता हाम्रो पाहाडमा त पुरा हुन्छ नि त यो त। तपाईँले घरमा अझै उतातिर त अलिक डल्ले खुर्सानीहरू लगाएर यसमा अलिक भिनेगरहरू लगाएर चटपटा बनाएर खायो भने अझै राम्रो हुन्छ। डल्ले खुर्सानीको अझै फ्लेभर झन् अझै राम्रो हुन्छ लगाएर यसलाई। तर धनियाँ छ नि, धनियाँहरू तपाईँले हाम्रो त सानो फाइन चप गरेर चाहिँ धनियाँ पनि लगाउनुपर्छ। लगायो भने एकदम राम्रो हुन्छ, राम्रो हुन्छ। फेरि अब तपाईँहरूले अब बिहा बर्थडेतिर एकदम राम्रो हुन्छ यो बनाएर यसो खुवायो भने। ल हेर्नुहोस्, तपाईँले घरमा आफै बनाउनु सक्नुहुन्छ र सबैजना एकखेप ट्राई गर्नुहोस्, कस्तो के लाग्छ यसो कमेन्ट्स गर्नुहोस्। अगर तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्, ल कमेन्ट्स चाहिँ जरुर गरिदिनुहोस् कस्तो चाहिँ लाग्यो। ल thank you, धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, thank you.